संयुक्त राज्य अमेरिकाको क्यालिफोर्निया स्थित एडवर्ड्स एयर फोर्स बेसमा अमेरिकी वायुसेनाको एक अत्याधुनिक तथा रणनीतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण मानिने B-52 स्ट्राटोस्ट्रेट लामो दूरीको आणविक क्षमतायुक्त बम्बर विमान धावन मार्गमै दुर्घटनाग्रस्त भई भीषण रूपमा आगलागी भएको छ। स्थानीय समयअनुसार बिहानको करिब 11:20 बजे लस एन्जलसबाट झण्डै 100 माइल उत्तरमा अवस्थित मोजाभी मरुभूमिमा रहेको मुख्य विमानस्थलबाट उडान भरेको केही बेरमै यो विशाल विमान धावन मार्गमै बजारिन पुग्यो। विमान बजारिनासाथ भएको भयानक विस्फोट र आगलागीका कारण विमानभित्र सवार 8 जना चालक दलका सदस्य सबैको दुखद मृत्यु भएको छ। एडवर्ड्स एयर फोर्स बेस अमेरिकी वायुसेनाको सबैभन्दा महत्त्वपूर्ण परीक्षण केन्द्रहरूमध्ये एक हो। यो बेस दशकौंदेखि अत्याधुनिक विमानहरूको विकास, उडान परीक्षण र अन्तरिक्ष अनुसन्धानका लागि प्रयोग हुँदै आएको छ। इतिहासका सबैभन्दा तीव्र गतिका र आधुनिक विमानहरू जस्तै सुपरसोनिक विमान र आधुनिक बम वर्षकहरूको परीक्षण यहीँ गरिएको थियो। अब यहाँ प्रश्न उठ्छ, यस्तो सुरक्षित, प्राविधिक रूपमा सम्पन्न र नियन्त्रित वातावरणमा कसरी B-52 स्ट्राटोस्ट्रेट जहाज दुर्घटना हुन पुग्यो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकी सैन्य शक्तिको प्रतिष्ठा मानिने B-52 रणनीतिक बम्बरको भयङ्कर दुर्घटना र पेन्टागनमा परेको रणनीतिक दबाव बारेमा विशेष चर्चा गर्नेछौँ। B-52 स्ट्राटोस्ट्रेट केवल एउटा लडाकु विमान मात्र होइन, बरु यो संयुक्त राज्य अमेरिकाको विश्वव्यापी सैन्य कमान्ड, हवाई सर्वोच्चता र त्रिपक्षीय आणविक क्षमताको सबैभन्दा बलियो र भरपर्दो स्तम्भ हो। सन् 1950को दशकको शीत युद्धकालीन चरम कूटनीतिक र सैन्य सङ्कटको समयदेखि नै बोइङ कम्पनीद्वारा निर्मित यो विशाल 8 इन्जिनयुक्त विमानले अमेरिकी वायुसेनाको मेरुदण्डको रूपमा काम गर्दै आएको छ। 7 दशकभन्दा लामो इतिहास बोकेको यस रणनीतिक बम्बरले भियतनाम युद्ध, खाडी युद्ध, अफगानिस्तानदेखि अहिलेको इरान युद्धमा समेत आफ्नो भयानक क्षमता प्रदर्शन गरिसकेको छ। यसको प्राविधिक बनोट र युद्धभूमिमा यसको अचुक प्रभावकारिताकै कारण यो आजको आधुनिक युगमा पनि उत्तिकै शक्तिशाली मानिन्छ। यस विमानको सबैभन्दा सबल र अद्वितीय पक्ष यसको अतुलनीय भार वहन क्षमता हो। यसले करिब 31,750 किलोग्रामसम्मको विशाल विस्फोटक सामग्री वा हतियारको भण्डार बोकेर संसारको जुनसुकै कुनामा पनि उडान भर्न सक्छ। यसको हतियार भण्डारभित्र परम्परागत सटिक निर्देशित बम र अत्याधुनिक लेजर गाइडेड हतियारदेखि लिएर विनाशकारी आणविक हतियारयुक्त क्रुज मिसाइलहरूसम्म रहेका हुन्छन्। यो विमानले एकै पटकमा 32 वटासम्म आणविक हतियार बोक्न सक्छ। यति मात्र होइन, B-52 विमान 50,000 फिटको अत्यधिक उचाइमा उड्न सक्ने हुँदा यसलाई शत्रु देशका सामान्य राडार प्रणाली र एन्टी एयरक्राफ्ट मिसाइलहरूले सजिलै पछ्याउन वा निशाना बनाउन सक्दैनन्। इन्धन पुनरावृत्तिको सुविधा भएकोले यो विमान बिना कुनै अवरोध महाद्वीपहरू पार गर्दै हजारौं माइल निरन्तर उड्न सक्षम हुन्छ। सैन्य संवेदनशीलता र सुरक्षाको गोपनीयता। क्यालिफोर्नियाको एडवर्ड्स एयर फोर्स बेसमा भएको B-52 रणनीतिक बम्बर जहाजको दुर्घटना केवल एक प्राविधिक असफलता मात्र होइन, बरु यो अमेरिकी राष्ट्रिय सुरक्षा र सैन्य संवेदनशीलतासँग जोडिएको अत्यन्तै उच्च चासोको विषय हो। दुर्घटना भए लगत्तै अमेरिकी वायुसेनाका उच्च अधिकारीहरूले यस घटनालाई लिएर अत्यन्तै कडा गोपनीयता र सुरक्षाको अभेद्य घेरा कायम गरेका छन्, जसले यस विमानको महत्त्व र यसको मिसनको संवेदनशीलतालाई प्रष्ट पार्छ। सैन्य प्रवक्ताहरूले दुर्घटनाको समयमा विमान कुन विशिष्ट गोप्य मिसन, युद्धकालीन सैन्य रणनीति वा आधुनिकीकरणको परीक्षण मापदण्डमा सञ्चालन भइरहेको थियो भन्ने कुरा आधिकारिक रूपमा खुलाउन पूर्ण रूपमा अस्वीकार गरेका छन्। यो गोपनीयता विशेष गरी यसकारण पनि कायम गरिएको हो कि B-52 विमानहरू अत्याधुनिक आणविक हतियारयुक्त क्रुज मिसाइल र सटिक निर्देशित परम्परागत बमहरू बोक्न सक्षम हुन्छन्। उडान भर्ने प्रयास गर्दा यस विमानले लाइभ हतियार वा आणविक सामग्री बोकिरहेको थियो वा थिएन भन्ने गम्भीर प्रश्नमा सेनाले साधेको मौनताले अन्तर्राष्ट्रिय सैन्य वृत्तमा संशय र चिन्ता अझ बढाएको छ। रणनीतिक हतियारहरूको सुरक्षा र शत्रु राष्ट्रहरूले यस प्राविधिक कमजोरीको फाइदा उठाउन सक्ने जोखिमलाई मध्यनजर गर्दै पेन्टागनले दुर्घटनास्थल र त्यसको आसपासको क्षेत्रलाई पूर्ण रूपमा सिल गरेर सैन्य सुरक्षा बढाएको छ। यस संवेदनशीलताको अर्को दुखद र महत्त्वपूर्ण पाटो भनेको विमानमा सवार चालक दल र प्राविधिक टोलीको अवस्था हो। B-52 विमानको सुरक्षित उडान र सैन्य सञ्चालनका लागि 5 जना विशेष सैन्य अधिकारीहरूको आवश्यकता पर्दछ। यस टोलीमा सम्पूर्ण मिसनको कमान्ड सम्हाल्ने विमान कमान्डर, विमानको प्रत्यक्ष नियन्त्रण गर्ने पाइलट, शत्रुको इलाका र बम खसाल्ने स्थान पहिचान गर्ने राडार नेभिगेटर, उडानको मार्ग निर्देशन गर्ने नेभिगेटर र शत्रुको राडार प्रणालीलाई जाम गरी विमानलाई मिसाइल आक्रमणबाट जोगाउने इलेक्ट्रोनिक वारफेयर अफिसर सामेल हुन्छन्। तर यस दिन नयाँ राडार प्रणालीको परीक्षण भइरहेको हुँदा यस विमानमा कुल 8 जना मध्ये 5 जना नियमित चालक दलका सैनिक अधिकारी र अन्य 3 जना सरकारी ठेकेदार र प्राविधिकहरू रहेका थिए। स्थानीय सञ्चार माध्यमहरूले कैद गरेका हवाई फुटेजहरूमा दुर्घटनास्थल पूर्ण रूपमा ढडेर कालो भएको, बाक्लो अग्नि नियन्त्रक फिजले ढाकिएको र 110 मिलियन डलरको सो विमानको भग्नावशेषलाई सैन्य सवारी साधनहरूले घेरेको बीभत्स दृश्य देखिएको छ। यस भीषण आगलागी र विस्फोटमा परी विमानमा सवार 8 जनाकै मृत्यु भएको दुःखद खबर पुष्टि भइसकेको छ। अमेरिकी हवाई इतिहासमा यो क्षति अत्यन्तै ठूलो मानिएको छ, किनकि यस्ता उच्च प्रशिक्षित सैन्य जनशक्ति र रणनीतिक विशेषज्ञहरू गुमाउनु वायुसेनाका लागि अपूरणीय क्षति हो। यही कारणले गर्दा सैनिक परिवारहरूको गोपनीयता र राष्ट्रिय सुरक्षा रणनीतिमा पर्न सक्ने तत्कालीन असरलाई रोक्न सेनाले यस घटनाका हरेक विवरण र तथ्यहरूलाई कडा सुरक्षा सतर्कता र उच्च गोपनीयताभित्र राखेको छ। पेन्टागनको रणनीतिक दबाव। एडवर्ड्स एयर फोर्स बेसमा अमेरिकी वायुसेनाको B-52 रणनीतिक बम्बर विमान दुर्घटनाग्रस्त हुनु केवल एउटा महँगो सैन्य सम्पत्तिको क्षति मात्र होइन, बरु यो वर्तमान विश्वव्यापी सुरक्षा वातावरणमा पेन्टागन र यसको ग्लोबल स्ट्राइक कमान्डका लागि एक गम्भीर रणनीतिक धक्का हो। यो विनाशकारी घटना यस्तो समयमा घटेको छ जुन समय भूराजनीतिक दृष्टिकोणले अत्यन्तै संवेदनशील, अस्थिर र सङ्कटपूर्ण मानिन्छ। अमेरिकी वायुसेनाको सबैभन्दा भरपर्दो B-52 जहाज इरान विरुद्धको युद्धमा समेत सक्रिय रूपमा परिचालन गरिएको थियो, जसले इरानको नतान्ज, इस्फाहान र फोर्डो जस्ता आणविक क्षेत्रहरूलाई बङ्कर बस्टर बम खसालेर ती क्षेत्रहरूमा व्यापक क्षति पुर्याएको थियो। यसरी अफगानिस्तानदेखि भियतनाम र इरानसँगको युद्धमा सक्रिय भूमिका खेलेको B-52 रणनीतिक बम्बर गुमाउनु पर्दा यतिबेला पेन्टागन निकै ठूलो रणनीतिक दबावमा छ। एडवर्डसन एयरफोर्स बेसमा घटेको यो अचानकको क्षतिले अग्रभागको युद्ध क्षमतालाई कमजोर बनाउने मात्र नभई विमानको समग्र प्राविधिक सुरक्षा र उडान प्रणालीमाथि नै ठूलो प्रश्नचिन्ह खडा गरिदिएको छ। यदि यो दुर्घटना कुनै संरचनात्मक कमजोरी वा इन्जिनको प्राविधिक खराबीका कारण भएको हो भने हाल अग्रपंक्तिको युद्ध मैदानमा तैनाथ गरिएका र निरन्तर उडान भरिरहेका अन्य B-52 विमानहरूको सुरक्षा र विश्वसनीयतालाई लिएर पनि पेन्टागनले गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। यस्तो अवस्थामा सम्पूर्ण विमान समूहको प्राविधिक जाँच गर्नुपर्ने स्थिति आएमा त्यसले चलिरहेको युद्धको गतिलाई सुस्त बनाउने र शत्रुलाई रणनीतिक लाभ पुर्याउने जोखिम रहन्छ। यस दुर्घटनाले पुरानो हुँदै गइरहेको बम्बर विमान समूहलाई आधुनिक हतियार र नयाँ राडार प्रणालीसँग ढालेर सन् 2050को दशकसम्म टिकाइराख्ने पेन्टागनको दीर्घकालीन आधुनिकीकरण योजनामा समेत ठूलो व्यवधान र दबाव थपिएको छ। दुर्घटनाको सम्भावित कारणहरू। क्यालिफोर्नियाको एडवर्ड्स एयर फोर्स बेसमा अमेरिकी वायुसेनाको B-52 रणनीतिक बम्बर दुर्घटनाग्रस्त भए लगत्तै वायुसेनाका वरिष्ठ अनुसन्धानकर्ताहरू र उड्डयन सुरक्षा विज्ञहरूको टोलीले यसको सूक्ष्म विश्लेषण सुरु गरेका छन्। 110 मिलियन डलर बराबरको यो रणनीतिक सम्पत्ति र यसमा सवार 8 जना विशिष्ट प्राविधिक एवं सैन्य अधिकारीहरू गुमाउनु परेको यस दुःखद घटनाको सटिक कारण पत्ता लगाउन पेन्टागनले उच्च प्राथमिकता दिएको छ। प्रारम्भिक भग्नावशेष परीक्षण र राडार डेटाका आधारमा अनुसन्धान टोलीले मुख्य रूपमा चारवटा संवेदनशील प्राविधिक पक्षहरूलाई केन्द्रित गरेर आफ्नो अनुसन्धान अगाडि बढाएको देखिन्छ। यसमा पहिलो र सबैभन्दा बलियो आशंका लोड सिफ्ट र विमानको सन्तुलन बिग्रेको विषयमा गरिएको छ। उड्डयन सुरक्षामा विमानको तौल र सन्तुलनलाई सबैभन्दा आधारभूत र संवेदनशील पक्ष मानिन्छ। उडान भर्ने क्षणमा विमानभित्र राखिएको भारी सैन्य सामग्री वा परीक्षण उपकरणहरू आफ्नो स्थानबाट अलिकति मात्र पनि सरेमा वा हल्लिएमा त्यसले विमानको गुरुत्वाकर्षण केन्द्रलाई तत्कालै खलबलाइदिन्छ।
विमानले जमिन छोड्ने बित्तिकै यदि सामान पछाडि वा एकातर्फ सर्यो भने विमानको अघिल्लो भाग अचानक अनियन्त्रित रूपमा माथि उठ्ने वा कोल्टिने गर्छ, जसलाई सच्याउन पाइलटसँग पर्याप्त समय र उचाइ हुँदैन र विमान सिधै धावन मार्गमा बजारिन पुग्छ। अनुसन्धानको दोस्रो र सबैभन्दा पेचिलो विषय यस विमानमा चलिरहेको नयाँ इन्जिन प्रतिस्थापन कार्यक्रमसँग जोडिएको छ। अमेरिकी रक्षा मन्त्रालयले यी पुराना विमानहरूलाई सन् 2050को दशकसम्म सेवामा राखिराख्न सन् 2020देखि अत्याधुनिक आधुनिकीकरण कार्यक्रम चलाउँदै आएको छ, जस अन्तर्गत पुराना र परम्परागत इन्जिनहरूलाई हटाएर नयाँ, आधुनिक र बढी शक्तिशाली इन्जिनहरू जडान गर्ने कार्य भइरहेको थियो। अनुसन्धानकर्ताहरूले अहिले यस विशिष्ट विमानमा नयाँ इन्जिन जडान भइसकेको थियो वा थिएन र यदि जडान भएको थियो भने नयाँ इन्जिनको अत्यधिक थ्रस्ट र 7 दशक पुरानो एयरफ्रेमको संरचनात्मक क्षमताबीच उचित तारतम्यता मिलेको थियो कि थिएन भन्ने कोणबाट गम्भीर जाँच गरिरहेका छन्। इन्जिन जडानको प्राविधिक प्रक्रियामा सानो त्रुटि मात्र भए पनि त्यसले उडानको उच्च तनावमा घातक रूप लिन सक्छ। यसका साथै सन् 1950को दशकदेखि उडिरहेका यी विमानहरूमा धातुको थकान र संरचनात्मक ह्रास हुनु एक स्वाभाविक र अपरिहार्य वैज्ञानिक प्रक्रिया हो। बारम्बारको उडान, वायुमण्डलीय चापको उतार चढाव र वर्षौंको निरन्तर कम्पनका कारण विमानको आन्तरिक धातु र एल्युमिनियमका पाताहरू भित्रभित्रै कमजोर हुँदै जान्छन्, जुन कुरा सामान्य आँखा वा सतही निरीक्षणले पत्ता लगाउन असम्भव जस्तै हुन्छ। उडान भर्ने बेला इन्जिनहरू पूर्ण क्षमतामा चलिरहेका बेला यदि विमानको कुनै मुख्य संरचनात्मक भाग वा पखेटाको आन्तरिक फ्रेम भित्रैबाट क्र्याक भयो वा भाँचियो भने विमान तुरुन्तै अनियन्त्रित हुन पुग्छ। यससँगै अनुसन्धान टोलीले पुराना विमानहरूमा रहने मेकानिकल तथा प्रारम्भिक इलेक्ट्रोनिक नियन्त्रण प्रणालीको पनि सूक्ष्म अध्ययन गरिरहेका छन्। पाइलटको कमान्ड प्रणाली, हाइड्रोलिक लाइन्स र पखेटाका फ्ल्यापहरूसँग सम्बन्धित कन्ट्रोल प्रणालीमा आएको आकस्मिक अवरोधले गर्दा पाइलटहरूले विमानलाई धावन मार्गमै बचाउने अन्तिम प्रयास गर्दा गर्दै पनि यो भीषण दुर्घटना हुन पुगेको देखिन्छ। तर यसको वास्तविक कारण ब्ल्याक बक्स र भग्नावशेषको अन्तिम फरेन्सिक रिपोर्ट आएपछि मात्र खुल्नेछ। आखिर अमेरिकी सैन्य शक्तिको प्रतिष्ठा मानिने B-52 बम्बर कसरी दुर्घटना हुन पुग्यो त? त्यसैले यो प्रारम्भिक अनुसन्धानले के देखाउँछ भने B-52 जस्तो रणनीतिक बम्बरको दुर्घटना केवल एउटा एकल प्राविधिक त्रुटिको परिणाम नभई पुराना एभिएसन प्लेटफर्महरूमा नयाँ प्रविधि मिसाउँदा आउने जटिलता वा उडान भर्ने बेला उत्पन्न हुने आकस्मिक लोड अनब्यालेन्सको संयुक्त परिणाम हुन सक्छ। क्यालिफोर्नियाको एडवर्ड्स एयर फोर्स बेसमा घटेको यो भयङ्कर दुर्घटना केवल 110 मिलियन डलरको एउटा विमान खराबी हुनु वा 8 जना कुशल प्राविधिक एवं सैनिकहरूको जीवन समाप्त हुनु मात्र होइन, यो शीतयुद्धकालीन रैथाने प्रविधिलाई आधुनिक डिजिटल युगको हतियारसँग मिसाउने पेन्टागनको रणनीतिक महत्वाकांक्षामा लागेको ठूलो धक्का हो। इतिहास साक्षी छ, भियतनामको आकाशदेखि मध्यपूर्वको मरुभूमिसम्म अमेरिकी हवाई प्रभुत्वको प्रतीक बनेको B-52 बम्बरले दशकौंदेखि वासिङटनको साम्राज्यलाई जोगाउँदै आएको छ। तर 70 वर्ष पुरानो एयरफ्रेममा नयाँ इन्जिन, आधुनिक राडार र डिजिटल नियन्त्रण प्रणाली जडान गर्दा उड्डयन विज्ञानले कति ठूलो अदृश्य मूल्य चुकाउनु पर्छ भन्ने कुरा यस घटनाले उजागर गरिदिएको छ। यो संवेदनशीलताले पेन्टागनलाई एउटा यस्तो कठिन मोडमा उभ्याएको छ, जहाँ एकातर्फ इरानसँगको सैन्य टकराव र विश्वव्यापी भूराजनीतिक सङ्कट उत्कर्षमा छ भने अर्कोतर्फ आफ्नै सबैभन्दा भरपर्दो बम्बर जहाजको सुरक्षामाथि गम्भीर प्रश्नचिन्ह खडा भएको छ। यदि फरेन्सिक अनुसन्धानले यस दुर्घटनाको कारण कुनै संरचनात्मक कमजोरी वा इन्जिन प्रतिस्थापन कार्यक्रमको प्राविधिक त्रुटि देखायो भने पेन्टागनले आफ्ना बाँकी बम्बरहरूको उडानमा प्रतिबन्ध लगाउनु पर्ने स्थिति आउन सक्छ, जसले विश्वभर अमेरिकी सैन्य प्रभावलाई क्षणभरमै कमजोर बनाउन सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।